पहिला म यो हाम्रो जिल्लाको अध्यक्षको कुरा गर्थ्यौँ। महेन्द्र देव श्रेष्ठ अघिल्लो पल्ट उपाध्यक्ष बनाउन हामीले छलफल गरेर लग्यौँ। अनि त्यहाँ अर्को साथी देखा पर्नुभयो, उसलाई हटाइयो। लुत्रुक परेर ऊ छोडेर बस्यो। उपाध्यक्ष लड्न पाएको मान्छे उपाध्यक्षबाट चाहिँ अर्को साथी लड्नुभयो, त्यहाँ विनोद खड्का लड्नुभयो। विनोद खड्का म लड्छु भनेर लास्ट आवरमा दरखास्त दिने बेला पुग्नुभयो। उसले सहजका साथ त्यो चाहिँ उपाध्यक्ष छोड्यो, पार्टी जिताउन लागे, पार्टीमा बस्न लागे। अहिले सहज रूपले अध्यक्ष भयो नि। तपाईँको यस्तो उदाहरण केपी ओलीको जीवनमा हेर्नुहोस्। केपी ओलीले सातौँ महाधिवेशनमा चाहिँ उहाँको चाहिँ विचार पास भयो, अध्यक्षता प्रणाली भन्छ अहिले जो सिस्टम छ, उहाँले त्यो विचार पास भएन। त्यो विचार पास भएन। उहाँले के भन्यो, मैले यो विचार स्थगन गरेको छु, म अर्को समयमा कुनै बेलामा उपयुक्त समयमा उठाउँला भनेपछि प्रक्रिया महाधिवेशनमा उठाउन्थ्यो। आठौँ महाधिवेशनमा त्यो विधान विचार पास भयो, तर उहाँले चुनाव हार्नुभयो। भनेपछि यस्तो हुन्छ क्या, पर्खिने मान्छे, धैर्य गर्ने मान्छे। केपी ओली यस्तो होला भनेर कसले देखाएको थियो र? जेलमा बसेको, टिबी लागेको, अहिले पछि त नि किडनी रोग लागेको, हँ?